डाइट खान लाग्छ यो।
केरा, ब्लुबेरी, रास्पबेरी, ब्ल्याकबेरी, बेरिजहरू हुनुपर्ने हो, तर नेपालमा अभाइलेबल छैन।
गाइस, आज मैले नयाँ स्वाद लिन लागेको छु नि त हौ, नयाँ नयाँ डिस खान लागेको छु है। तपाईँहरूले को कोले खानु भएको छ यस्तो मन्चीको? फेरि बैगुन यस्तो हुन्छ नि, यस्तो मिठो चाहिँ धेरै खानु पायो हुन्छ जस्तो हुन्छ नि त। अनि यस्तो खाएर चाहिँ मासु खानु के कुरो त है। गाइस, अब चाहिँ छोरीले के के बनाउँछन् हेरौँ है, खानेकुरो है। अङ्गुर अनि बनाना छ यहाँ। अनि यो चाहिँ के के हाल्यो छोरी यसमा?
दही र हनी हो, ग्रिक योगर्ट।
दही अनि हनी। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हटी सुनुवार। अनि फाइनली आज फेरि यहाँहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। अनि आज चाहिँ विशेष गरेर तपाईँहरूलाई मेरो भिडियो चाहिँ के को बारेमा छ भनौँ भने, अनि धेरै दिनपछि धेरै समयपछि आराधना छोरी चाहिँ यहाँ यो घरमा आइपुगेका छन् दुबईदेखि। अनि उनले चाहिँ अहिले चाहिँ यहाँ आएर उसले चाहिँ हरेक किसिम काम गर्न थालेछन् होइन, खानेपिने मलाई कस्तो खानुपर्छ भन्ने कुरो अनि यस्तो खानुपर्छ भन्ने कुरो सिकाउँदैछन्। अनि भित्र पनि के खाँचो आवश्यक छ त्यो पनि लिएर टक्कर आएछन्। अनि मलाई सिकाउँदै थिए, अनि यो चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तो गर्नुपर्छ भनेर। अनि आज चाहिँ एउटा फुड पनि बनाएर खुवाउने भएछन्। अनि के के बनाउँछन् अनि आज अनि मैले पनि के के बनाउँछु भन्ने भिडियोमा रहेको छ है। मेरो हाइकिङको भिडियो चाहिँ केही समय लाग्छ अझै पनि। अनि यो हाइकिङको भिडियो नभएर आज चाहिँ खाजा रेसिपी घरभित्रै रहेको भिडियो आफ्नै वासस्थल। आराधना छोरी आएर यो सबै यो ट्याक्क सजाएको छन्। अनि बेड बिस्तारा सबै मिलाएको छ है। अनि औँसीनारले पनि यस्तै गरेर आएको थियो आफ्नो दिदी आउने बेलामा दिदी आउँछ भनेर। अनि अहिले चाहिँ आज आराधनाले सपिङ गरेर लिएको अनि यस्तो यस्तो चिज लिएछ गाइज। अनि यहाँ ब्रेड लिएछ मेरो लागि भनेर। अनि पाहुना आउँदाखेरि छुट्टै कप चाहिन्छ बाबा भनेर उसले एउटा कप पनि एक दर्जन कप किनेछ। अनि यहाँ चाहिँ मलाई सुगर भयो नि, अब सुगर खानु मिल्दैन नि त, त्यही भएर मलाई चाहिँ यस्तो बिस्कुट किनिदिएछ। त्यो चाहिँ बाबा तपाईँले चाहिँ भोक लाग्यो होला एउटा एउटा निकालेर खानु भनेर। अनि बोट यहाँ कान सफा गर्ने किनेछ। अनि एउटा बोतल। अनि यहाँ यी के के हो के के हो नामै जान्दिनँ। अनि यहाँ भाटभटेनीबाट अर्को गाडो पनि लिएर आएछन्। अनि यहाँ नेकपिन कहिल्यै भित्र नेकपिन रहँदैन थियो, अनि उसले चाहिँ नेकपिन पनि किनेछ है गाइज। ल यहाँ चाहिँ नेकपिन चाहिन्छ, नेकपिन प्रयोग गर्नुपर्छ भनेर सिकाउँछ। अनि यहाँभित्र के के छ साथी थाहा छ? अनि यहाँ चाहिँ यस्तो रहेछ है डस्टबिन। अनि यो चाहिँ कफी भाइ बहिनीलाई भनेर दुईजनालाई किनिदिएको। अनि उसको ठुलो बहिनी र मलाई भनेर यो कफी किनिदिएको छ, यहाँ यसरी राखिदिएको छ। अनि बोलाएर मलाई यस्तो यस्तो चलाउनु भनेर सिकाउँदै थियो। अनि यहाँ चाहिँ यस्तो यस्तो राखेको छ है, यो कपालमा लाउने होला सायद। अनि यसरी के के किनिदिएको छ। यहाँ मैले जेरी खा भनेर दिएको, दुईवटा दिएको, एउटा मात्रै खाएको छ। अनि खा छैन, अहिले आएर खान्छु भनेछ। अनि आफ्नो गाइस, अनि कथा व्यथा धेरै हुन्छ नि त होइन, अनि धेरै कथा व्यथा छन् छोरीहरूसित। अनि विदेशमा बस्दाखेरि होइन, अनि दुःख पायो होला खर्च नगर भन्छु। अरूभन्दा पनि आमा बाबा खुसी हुनु नै ठुलो कुरो हो नि त हाम्रो लागि। अनि तपाईँहरू खुसी हुनुपर्छ भन्छन्। अनि यसरी अघिल्लो पालि चाहिँ माइली छोरी आएर सबै कुरो गरिदिएको थियो। अनि खर्च पानी पनि दिएर आएको थियो। अनि अहिले पनि अर्को भतिजी छोरी हो खासमा, तर छोरी नै भन्नुपर्छ। उसको चाहिँ सानैमा हुँदाखेरि उसको बाबा बितेछ। गाइस, अब चाहिँ छोरीले के के बनाउँछन् हेरौँ है खानेकुरो है। गाइस, अहिले चाहिँ छोरीले यहाँ काम गर्दैछन्। आज नयाँ डिस बनाएर खुवाउने र मलाई के के बनाएछन् थाहा छ? ए अङ्गुर अनि बनाना छ यहाँ। अनि यो चाहिँ के के हाल्यो छोरी यसमा?
दही र हनी हो, ग्रिक योगर्ट।
दही अनि हनी अनि उता स्याउ। आज भेराइटी भेराइटी मलाई अब अरू चिल्लो चाप्लो खानु नमिल्ने रहेछ नि त। अनि स्वास्थ्यलाई मध्यनजर राखेर छोरीले यस्तो खुवाउने रे। अनि आज मेरो छोरीले यस्तो यस्तो सिकेर रहेछन्।
पहिला ताती ताती गरेर हिँडाएको छोरीहरूलाई अहिले यस्तो बनाएर खुवाउने भए। साँच्चै नै भाग्यमानी पो रहेछु हौ म त। अनि यो मेरो आराधनाको छोरीको सिपलाई आज अनि
मैले योगर्ट लिएको नि।
यसरी बनाउने रहेछन्। अनि यो के हो छोरी? यो चाहिँ
यो योगर्ट, यो मुसेल।
यस्तो यस्तो देश विदेश घुमेपछि मात्रै थाहा हुँदो रहेछ खानेकुरो पनि। कैँची छ त छोरी?
भइसक्यो।
अब त्यो हाल्ने।
यो हाल्ने। यो चाहिँ प्रोटिन हो कि।
अब यस्तो डाइट खान लाग्छ यो। ल गाइस, मेरो आराधना छोरीले आज निकै भेराइटी भेराइटी बनाएर खुवाउनु लागेको छन्। अनि म चाहिँ चिल्लो चाप्लो खाना छोडेको नि त, अनि उसले पनि यस्तै यस्तै सिकेर आएर छ नि त होइन। पहिला मैले ताती गरेर बोकाएर यताउता हलुवा खुवाउने छोरी आज मलाई यसरी बनाएर यस्तो खानुपर्छ भनेर सिकाउँछन्। अनि कसले भन्छ छोरीले पाल्दैन छोरा चाहिन्छ भन्ने मान्छे को गर्ने? छोरीले हो नि, छोरीले पनि गर्छन् नि त।
ए, छोरा चाहिँदैन?
फेरि अर्को रिसायो हेर्नु न, छोराले त गर्छ गर्छ नै, तर छोरीले पनि गर्छ है छोराको जतिकै भन्नु खोजेको।
भइहाल्यो। हो, अनि त्यतिको भन्नु न त अनि।
आमामा यस्तो उसलाई पेच परेछ हौ गाई यस्तो मेरो छोरालाई।
छोरा चाहिँदैन जस्तो कुरा हुन्छ अनि।
छोरीले चाहिँ छोरा चाहिँदैन भनेर मलाई भनेर उसलाई रिसाएको। यता मेरो भदैनी हेर्नु, अब मेरो भदैनीले कुन दिन के बनाएर डिस खुवाउने हो थाहा छैन। अब त म त पर्खेर पो बस्ने त यस्तो यस्तो खाने। ल
हजुर।
मेरो छोरीहरू हिजो अस्ति एकतिर एकतिर बस्ने, आज सबै
नबनाउने यस्तो दिनकै मास्छ।
ल खानु।
मिलेर दिदी दिदी भन्ने बहिनी भन्ने मिलेर सेयर गरेर अनि सबै कुरो बस्छन् है। यसरी मलाई यसरी नयाँ डिस आजको मेरो नयाँ खाना यस्तो छ है गाइज।
आशा तँलाई बाटामा हालिदिउँ कि? बाटामै हालिदिउँ?
अनि मेरो छोरीले आज चाहिँ अनि यो के के अरे तलको के अरे आराधना छोरी, तल सेतो दही जस्तो के अरे
त्यो योगर्ट हो, ग्रिक योगर्ट।
Greek yogurt. अनि यो चिउरा जस्तो
त्यो ओट्स भन्दा नि हुन्छ, मुसेल भन्दा नि हुन्छ।
ओस, अनि ओस सँगसँगै अङ्गुर अनि स्याउ अनि यहाँ केरा पनि छ, बनाना।
हुनुपर्ने चाहिँ यसमा ऊ हो के, केरा, ब्लुबेरी, रसबेरी, ब्ल्याकबेरी, बेरिजहरू हुनुपर्ने हो, तर नेपालमा अभाइलेबल छैन, काठमाडौँतिर पाउँदैन रहेछ।
त्यही त,
त्यही भएर अङ्गुर र बनाना।
भाटभाटी पनि रहन्छ, भाटभाटी पनि पाउँदो रहेछ। ठिक छ, म त आज
त्यही भएर चाहिँ केरा र अङ्गुर हालेको अनि स्याउ।
गाइस आज मैले नयाँ स्वाद लिन लागेको छु नि त हौ, नयाँ नयाँ डिस खान लागेको छु है।
ल एउटा म आउन।
के अरे?
तपाईँहरूले को कोले खानु भएको छ यस्तो? यो स्वास्थ्यलाई चाहिँ एकदम फाइदाजनक है। मेरो छोरीले भनेको यो चाहिँ स्वास्थ्यलाई धेरै फाइदाजनक, चिल्लो रहित होइन। अनि यसमा चाहिँ पौष्टिक तत्त्वहरू पाइने अनि एकदम के भन्छ यसलाई शरीरलाई चाहिँ राम्रो गर्ने चिज।
आशा यो लगा त पटक्क गरेर।
आज चाहिँ मैले नयाँ नयाँ चिज खान लागेको छु गाइस, म खाएँ है त। मान्छेको फेरि बैगुन यस्तो हुन्छ नि, यस्तो मिठो चिज धेरै खानु पायो भने जस्तो हुन्छ नि त। अनि यस्तो खायो भने मासु खानु के कुरो भयो है।
हेलो, कहाँ हो? कहाँ
त्यो तल त्यो डाउनी राखेको छु कि आमा भित्र लगेर आइदियोस् है।
निस्केर अस्ति आइसक्यो क्या जस्तो लागिरह्यो। ल ल साथी, ल आऊ।
मेरो पहिलोचोटि खुवायो साथी यस्तो।
बौद्धमा आउन।
ल यो खानु नि, अर्को ब्रेकफास्ट आउँछ है।
यसको भित्र त आउनु तिमी भित्रबाट ल।
यो खानु, यो खाएर अर्को खाना आउँछ अनि।
ल ल
समोसा खानु छोडेर यस्तै यस्तै चिज पनि लाग्नुपर्छ क्या हो गाइस।
त्यो बहिनी फेरि छुट्टी भएर जान्छ क्या, त्यो सामान पुऱ्याउनु पर्ने छ छिटो।
अब खानेकुरा खाइयो, अब छोरी साथीहरूलाई भेट्न लाग्ने रे।
आफ्नो दैनिकी गर्ने कार्य त काम त गर्नै पर्यो होइन। अब चाहिँ मेरो कामतिर लाग्छु। आज पकौडा बनाउने प्लान छ मेरो। पकौडा कसरी बन्छ बनाएर देखाउँछु ल। गाइस, आज चाहिँ मैले प्याजको पकौडा बनाउन लागेको छु है। अनि मैले चाहिँ के सुट लाग्यो भने नि यो यसको प्याजको के अरे यसको पकौडा खुब मिठो हुन्छ भनेर सुने है। अनि फाइनली यसको पकौडा कस्तो हुन्छ त भनेर अब यही त पुग्दैन होइन, प्याज अनि अरू बेसन सेसन मिसाएर मैले यसको पकौडा बनाउन लागेको छु। तपाईँहरूले पनि हेरेर इन्जोय गर्नु होला है त। यसको फ्लेभर कस्तो हुँदो रहेछ कि है, मैले प्याजको चाहिँ बनाएको थिएँ तर यो चाहिँ मिसाएको थिइनँ। आज यसको बनाउँछु है त म, कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउँछु। हल्का टेस्टी हालेँ, नुन पनि एड गरेँ, नुन आफ्नो स्वाद अनुसारको हाल्नु ल। पिसेको खोर्सानी पनि एड गरेँ, यसमा टिमुर पनि छ। अनि सँगसँगै यो धुलो के अरे मसलाको पेस्ट, लसुन अदुवा जिरा धनियाँ, सँगसँगै यो अनि बेसन पनि एड गरेँ। अनि थोरै मैदा पिठो पनि एड गरेँ। अब यसलाई चाहिँ यसरी मोल्ने गाइस। ल गाइस, अब यसलाई चाहिँ आधा घन्टा 20 मिनट जति राख्नुपर्छ अनि मात्रै पकाउनुपर्छ है। अब 20 मिनट राखेपछि पकाउन सुरु हुन्छ। ल गाइस, अब चाहिँ म यहाँ पकौडा बनाउन थालेँ है। अब यो चाहिँ भिजेर यस्तो भएको छ, पुरा पानी आएको छ। अब यसलाई चाहिँ मैले चट्ट चट्ट पारेर हाल्छु। पानी धेरै भएछ जस्तो लाग्यो। ल गाइस, आजको चाहिँ मेरो नयाँ परिकार कस्तो हुन्छ हेर्दै जाउँ है। प्याजको पकौडा यसरी पक्दैछ। कसले खान्छ पकौडा। यस्तो भयो गाइस मेरो पकौडा, प्याजी पकौडा। ल है गाइस, यस्तो बनाएँ त मैले पकौडा। को कोले खानु भएको छ यस्तो पकौडा साथी हो? ल मैले यसरी बनाउँछु नि त,